नागरिकता विधेयक राष्ट्रपतिबाट फिर्ता भएपछि आजै पास गर्ने गरी कार्यसूची तयार गरिएको छ र आजको पहिलो कार्यसूचीमा 10वटा लगातार 10वटा संसद बैठकमा अनुपस्थित हुनेहरूको नामावली त्यहाँ पेश गर्ने बैठकमा, त्यसपछि त्यो नामावलीलाई संसदले समर्थन गर्नुपर्ने। अब 10वटा बैठक विभिन्न कारणले लगातार आउन नसक्नेहरू 20-25 जनाको नामावली पेश भयो र त्यसपछि दोस्रोमा राष्ट्रिय महिला आयोगको एउटा प्रतिवेदन छ, त्यो प्रतिवेदन पेश भयो। तेस्रो यही नागरिकताको विषय छलफल भयो, तत्कालै 10-15 मिनटपछि सुरु भएको, झन्डै 1 घन्टा जति नागरिकता विधेयकमा छलफल भइसकेको छ। अहिले भर्खरै बुझेअनुसार 35 जनाले नागरिकता विधेयकको बारे त्यहाँ छलफलमा भाग लिइसक्नु भएको छ र हामीले 20औं नम्बरमा हाम्रो कुरा राखेर यहाँ आएका छौँ। र अझै हामीले सूची ल्याएको नामावलीमा 77 जना, जम्मा 77 जना नामावलीमध्ये अहिले 34-35 नम्बरमा का संसद सदस्यहरूले बोलिराख्नु भएको छ। भनेपछि अझै 37-38 जना संसद सदस्यहरूले बोल्न बाँकी छ। एकजना संसद सदस्यलाई 3 मिनट समय, 40 भएपछि 40 यहाँ 120, 60 दुई 120 भनेपछि 2 घन्टा अझै संसद चल्छ, बोल्ने मात्रै 2 घन्टा। अहिले 2 बज्यो, अब यो 2:30 बज्यो, अझै 2:30, 4:30सम्म यो संसदमा बोल्ने क्रम सुरु हुन्छ। त्यसपछि अनि त्यहाँ यो नागरिकता विधेयक अब राष्ट्रपति कहाँ पठाउने कि नपठाउने भनेर बहुमतले निर्णय गर्ने हो। बहुमतमा अहिलेको सरकार 5 दलको गठबन्धनको सरकार हो। यो सरकारले परमादेश प्राप्त गर्दाखेरि 146 जना सांसदले सर्वोच्च अदालतमा निवेदन दिएको हामी बहुमत छौँ भनेर। अनि यो शेरबहादुर देउवालाई सरकारको समर्थन हुँदा 165 मधेसवादी दलहरू लोसपा यो महन्त ठाकुरजीको नेतृत्वमा भएको मधेसवादी दलका पनि त्यसैमा समर्थनमा मिसिएपछि 165 जना संसद सदस्यले यो सरकारलाई समर्थन गरेको। अब यसमा खास बहुमत भनेको त्यहाँ संसदमा उपस्थित सङ्ख्याको बहुमत हो। सङ्ख्या कति चाहिने? 25%। 275 को 25% भनेको 69 जना, 69 जनाको बहुमतले हुन्छ भनेपछि सिद्धियो। 69 को बहुमत भनेको 36 जना, 36 जनाले हुन्छ भनेपछि नागरिकता विधेयक जाने रहेछ। एमसिसी पनि अस्ति गयो। बहुमतले पास गर्ने भनेको गलत हो भनेर हामीले भन्यौँ। नागरिकता जस्तो विषय देशको सार्वभौमिकतासँग सम्बन्धित हो, त्यस्तै एमसिसी सम्झौता पनि देशको सार्वभौमिकतासँग सम्बन्धित विषय हो। यस्ता विषयहरू बहुमतबाट पुग्दैन, संसदका सबै सदस्यहरूलाई उपस्थित गराएर 2/3 नै चाहिने बन्दोबस्त गर्नुपर्छ भनेर हामीले भन्यौँ। अब यहाँ संसद चल्नलाई 25% भए पुग्छ, 69 जना, 69 जनाको बहुमत 36 जना, 36 जनाले पास गर्ने सम्भावना छ। अस्ति पनि यसरी नै पास हो। यो नागरिकता विधेयक 6 गते पास भएको, त्यस बेला हामीले विपक्षमा मत दियौँ। किन भन्दाखेरि यो विधेयकमा के के छ तपाईहरूले हाम्रो अपिल पनि हेर्नुभयो होला। त्यो अपिलमा हामीले नागरिकता विधेयककै सारांश लेखेका हौँ। नागरिकता विधेयकका विषयहरू हामीले अध्ययन गर्दा त्यो अपिलमा भारतको छोरी नेपालमा विवाह भयो भने तत्काल नागरिकता दिनुपर्ने त्यसमा लेखिएको छ र हाम्रो छोरी भारतमा विवाह भयो भने 7 वर्षपछि मात्र नागरिकताको प्रक्रिया सुरु हुन्छ। उताको छोरी नेपालमा विवाह हुँदाखेरि तत्कालै नागरिकता दिनुपर्ने, हाम्रो छोरी उता विवाह भयो भने 7 वर्ष कुर्नुपर्ने, अनि मात्र प्रक्रिया सुरु हुन्छ। अब अरू अरू देशको पनि हामीले हेऱ्यौँ। अरू देशको हेर्दाखेरि भुटानमा त बच्चा जन्मेको बच्चाले नागरिकता लिइसकेपछि मात्र आमाले नागरिकता पाउने रहेछ। किन भन्दाखेरि बिचमा छोडेर गयो भने नागरिकता नदिने। बङ्गलादेशमा 12 वर्ष, मालदिप्समा 12 वर्ष, बङ्गलादेशमा 5 वर्ष, अमेरिकामा केही 3 वर्ष बस्नुपर्छ बिहा गरेर। त्यस्तै बेलायतमा पनि 3 वर्ष बस्नुपर्छ। केही बसेपछि लगातार बसेकोलाई मात्र नागरिकताको निवेदन दिन पाउने। अब हाम्रो देशमा यो भएन र खुल्ला सिमाना छ। हामीले उठाएको विषय यही हो, खुल्ला सिमानामा जो पनि यता आउने। र यो 63 सालमा एउटा नागरिकता ऐन पास भयो। त्यो नागरिकता ऐनमा के लेख्यो भन्दाखेरि जन्मको आधारमा नागरिकता दिने। 46 सालपछि चैत्र मसान्त 2046 साल चैत्र मसान्तसम्म नेपालमा आएर कुनै बच्चा जन्म्यो भने त्यो बच्चा चाहिँ 16 वर्ष पुगेपछि उसलाई नागरिकता दिने भनेर लेखेको थियो। अब यो विधेयकमा त्यस्तो नागरिकता 72 साल असोज 3 सम्म लिन पाउने भनेर लेख्यो। 63 सालमा चैत्र मसान्तसम्म, अहिले आएर 73 साल असोज 3 सम्म भनेर यसरी समय बढाउँदै गएको देखिन्छ। यसरी खुला सिमाना उता दक्षिणतिर भारतसँग र उताको मान्छे नेपालमा आएर महिलाले नेपालमा बच्चा जन्माएपछि जन्मको आधारमा नागरिकता दिने भनेर 63 सालकै नागरिकतामा लेखिएको हो। त्यो नागरिकता ऐनको हामीले विरोध गर्यौँ, त्यो ठिक छैन भनेर। अब संविधान बन्यो, संविधान अनुसार नागरिकता ऐन बनाउने बेलामा अब गल्ती कमजोरी हटाउनु पर्छ भनेर हामीले अस्ति साउनको 6 गते यो नागरिकता विधेयकको विपक्षमा हामीले मत दियौँ। राष्ट्रपति कहाँ बहुमतबाट पारित गरेको यो नागरिकता विधेयक 16 गते पठाइएको थियो। साउनको 16 गते राष्ट्रपति कार्यालयमा गएको यो नागरिकता 29 गते राष्ट्रपतिबाट यसमा कमी कमजोरी छ सच्याउनु भनेर फिर्ता पठायो। हामीले भन्यौँ यो नागरिकता जस्तो विषय गोरखापत्रमा प्रकाशित गरेर सबै नेपाली जनतालाई पढ्न दिनुपर्छ। यो विधेयकमा के के लेखिएको छ, यसमा के छ भन्दाखेरि नागरिकता ऐनमा 15 वर्ष नेपालमा लगातार बसेर व्यापार गरेको खण्डमा नागरिकताको लागि निवेदन दिन पाउने भन्ने लेखिया छ। 15 वर्ष नागरिक व्यापार गर्दैमा नागरिकता दिन पाउने त होइन। कुनै पनि देशमा त्यसरी 15 वर्ष बस्दैमा नागरिकता पाउँदैन। त्यसकारण हाम्रो यहाँ नागरिकताको लागि 15 वर्ष भनेर अर्को दफा पनि उल्लेख छ। अर्को वैवाहिक अङ्गीकृत नागरिकता मैले अघि उल्लेख गरेँ, यता विवाह भयो भने तत्कालै नागरिकता पाउने। अर्को जन्मको आधारमा 63 सालमा जन्मको आधारमा नागरिकता पाएकाहरू 3 जनाले सरजमिन गरेर नागरिकता नेपालमा जन्मेको हो भनेर सरजमिन गरेपछि नागरिकता दिने बन्दोबस्त गरियो। यो काम गर्नु हुँदैन भनेर हामीले भन्यौँ। र त्यो 63 सालमा जन्मको आधारमा नागरिकता दिइएकोमा धेरै विदेशीहरूले पनि नागरिकता लिएको, उता खुल्ला सिमाना छ, जन्मको आधारमा नेपालमा जन्मेको हो भनेर उताको मान्छे पनि यता आउने र लेखाएर नागरिकता लिने। अहिले आएर यो विधेयकमा त्यसरी जन्मको आधारमा नागरिकता लिएका नागरिकहरूको सन्तानलाई वंशजको नागरिकता दिने। वंशजको नागरिकता भनेको राष्ट्रपति, प्रधानमन्त्री, सभामुख सबै बन्न पाउँछ संवैधानिक अङ्गमा। यो नागरिकता ऐन पास भएर प्रमाणीकरण भयो भने नेपालमा के हुन्छ? लेन्डुप दोर्जेहरू प्रधानमन्त्री र मन्त्री हुन्छ। हामीले संसदमा यही कुरा राख्यौँ अघि, यो राख्दै आएको कुरा हो। नेपालमा अब प्रधानमन्त्री र मन्त्रीहरू लेन्डुप दोर्जे मात्र बन्न पाउनेछ। लेन्डुप दोर्जेले के गर्यो? लेन्डुप दोर्जेले सिक्किम भारतलाई दियो, सिक्किम भारतलाई विलय गरायो। त्यसकारण अहिले आएर यो नागरिकता ऐन, यो विधेयक अनुसार नागरिकता लिएकाहरू लेन्डुप दोर्जेको रूपमा आउनेछन्। कोही व्यापार गरेर 15 वर्ष बसेको नाउँमा, कोही यहाँ नेपालमा विवाह गरेको नाउँमा, कोही जन्मको आधारमा यहाँ नागरिकता लिएको हुनाले सन्तानलाई वंशजको आधारमा नागरिकता दिनुपर्ने आधारमा यहाँ लेन्डुप दोर्जेहरू प्रधानमन्त्री र मन्त्री बन्ने भएको हुनाले हामीले यो विषय अहिले विरोध गरेका हौँ। यो यति धेरै गर्मीमा तपाईँ हामी सबै बसिरहेका छौँ। संसद अझै 2 घन्टा लामो चल्छ र हाम्रो विरोध हामीलाई धेरै गाह्रो भइरहेको छ। सारा नेपाली जनता उठ्नुपर्ने हो अहिले। खास यो देशको सार्वभौमिकतासँग जोडिएको विषय हो र हामीले भन्यौँ देशको सीमा खुल्ला भएसम्म नेपालको नागरिकता समस्या समाधान हुँदैन। किन 15 वर्ष यहाँ व्यापार गरेपछि त नागरिकता पाउने भनेर ऐनमै छ। उतै बसेको मान्छे यतै आएर हामी यतै बसेको हो, यहाँ कुनै घरमा यही डेरा बसेको हो भनेर लेखिदिन्छ अनि वडा अफिसले सिफारिस गरिदिन्छ। त्यही सिफारिसको आधारमा 15 वर्ष यहाँ व्यापार गरेको भनेर नागरिकता लिने बन्दोबस्त हाम्रो यो ऐनमा छ। त्यसकारण लेन्डुप दोर्जेहरू आउने भयो हाम्रो देशमा र हाम्रो देशको सार्वभौमिकता नरहने भयो, देशै नरहने भयो। त्यसैले हामीले यो विरोध गरेका हौँ। खुला सीमा बन्द गर्नुपर्छ नागरिकता समस्या समाधान गर्नको निम्ति र यो नागरिकता बसको टिकट र सिनेमाको टिकट जस्तो सजिलै वितरण गर्नु हुँदैन भनेर हामीले उठाउँदै आएका हौँ। र भारत यस्तो देश हो, 210 वर्ष बेलायतले उपनिवेश बनाएको देश। भारत मुक्त भयो बेलायती उपनिवेशबाट, तर भारतको शासक वर्गमा बेलायतकै उपनिवेशवादी छाप रहेको हुनाले अहिले भारतीयहरूले, भारतीय शासक वर्गले सरकारमा गएका यो 5 दललाई दबाब दिएर हरेक आन्दोलनमा हरेक सरकारलाई सहयोग गरे बापत भारतले नेपालको नदी नाला लिने, नागरिकता लिने त्यो काम गर्दै आएको छ। तपाईहरूलाई मैले अघि पनि उल्लेख गरेँ, 46 सालको आन्दोलनपछि जनमत सङ्ग्रहको आधारमा सबैले नागरिकता पाउनुपर्छ भनियो। जनमत सङ्ग्रहमा जसले जसले नाम लेखायो त्यस बेला नागरिकताको प्रमाणपत्र चाहिँदैन थियो। नामावलीमा नाम लेखाउनको लागि नागरिकताको प्रमाणपत्र चाहिँदैन। सबै गाउँ गाउँमा साँचो नेपालीहरूले पनि नागरिकता लिएका थिएनन्। त्यस बेला सबैको नामावली तयार भयो, जनमत सङ्ग्रहमा मतदाता भयो। 46 सालको आन्दोलनपछि मतदाता सबैलाई नागरिकता दिने भन्यो। 46 सालपछि फेरि आन्दोलन भयो र यो आन्दोलन 63 सालमा टुङ्गिएपछि 63 सालको ऐनमा 46 साल चैत्र मसान्तसम्म नेपालमा जन्मेकालाई जन्मको आधारमा नागरिकता दिने भनिदियो। त्यसपछि 63 सालबाट 69 सालमा संविधान सभा भङ्ग भयो। त्यो संविधान सभा भङ्ग गर्दाखेरिको एउटा बुँदामा जन्मको आधारमा नागरिकता लिएका छोराछोरीलाई वंशजको आधारमा नागरिकता दिने भनेर उल्लेख भयो। हरेक घटनामा भारतले कि नागरिकताको उल्लेख गराउँछ कि हाम्रो जलस्रोत कब्जा गर्ने उल्लेख गराउँछ। अहिले आएर संविधान बन्यो। संविधान बनेपछि अब भारतले के भन्थ्यो, अब यहाँ व्यापार गर्नेलाई पनि 15 वर्षपछि नागरिकता दिनुपर्छ र वैवाहिक नागरिकता दिँदाखेरि तत्कालीन नागरिकता दिनुपर्छ भनेर यो विधेयक आएको हो। त्यसकारण हरेक आन्दोलन र घटनापछि नेपालमा भारतको हस्तक्षेप छ र यो हस्तक्षेप हुनुको कारण भारतीय शासक वर्गहरूमा बेलायती उपनिवेशवादको छाप रहेको र दोस्रो कारण भनेको नेपालमा सरकारमा जाने पार्टीहरू, प्रधानमन्त्री र मन्त्री बन्ने पार्टीहरूमा भारतीय विस्तारवादसँग आत्मसमर्पण गर्ने। जस्तो अस्ति भारतको मोदीले, प्रधानमन्त्री मोदीले महाकाली पारी त्यहाँ आएर के बोले, गुन्जीबाट लिपुलेखसम्मको बाटो बनिसक्यो, अब त्यसलाई फेरि चौडा गर्ने, विस्तार गर्ने। गुन्जीदेखि लिपुलेख त नेपालको भूमि हो। नेपालको भूमिमा भारतको प्रधानमन्त्रीले त्यस्तो बोल्न पाइँदैन। बोले, तर सरकारमा बस्नेहरू चुप, कोही बोलेनन्। त्यस्तै भारतले महाकाली मिचेर 8 मिटर मिचेर ढुङ्गाको पर्खाल उठायो, सरकारमा बस्नेहरू चुप। र अस्ति भर्खरै भारतको प्रधानमन्त्री मोदी लुम्बिनीमा ध्यान गर्न आए। ध्यान गरिसकेपछि सँगै ध्यान गरेको तपाईहरूलाई थाहा छँदैछ, प्रधानमन्त्री के देउबा, र भारतको प्रधानमन्त्री मोदी सँगै ध्यान गरेको, प्रधानमन्त्री देउबा त्यही सुत्नुभयो र र्याल चुहाएर बस्नुभयो। तपाईहरुले फेसबुकमा देख्नुहुन्छ। त्यसपछि मोदीले ध्यान गरिसकेपछि यो कागजमा सही गर्नु पर्यो भनेर सही गराए शेरबहादुर देउबा प्रधानमन्त्रीलाई। अरुण चार लिएर प्रधानमन्त्री मोदी भारत फिर्ता भयो। ध्यान गर्न आउँदा पनि हाम्रो नदी नाला कब्जा गर्छ। हरेक घटनामा हाम्रो प्राकृतिक स्रोत साधन, हाम्रो नागरिकतामाथि हस्तक्षेप गर्दै आएको हुनाले र पछिल्लो पल्ट यो एमसिसी सम्झौता पनि अमेरिका र भारत मिलेरै नेपाललाई सही गराएको हो। र यो एमसिसी सम्झौतामा गोरखपुरदेखि भैरवादेखि गोरखपुरसम्म विद्युत प्रसारण लाइन जोड्ने, यसको अर्थ के हो? नेपालको बिजुली सबै भारत लाने अनि भारतको महँगो खाना पकाउने ग्यास नेपालीलाई बेच्ने, हाम्रो बिजुलीले हामीले खाना पकाउन नपाउने। सरकारमा जाने पार्टीहरू हामीलाई बिजुली, हाम्रो बिजुली हामीलाई चाहिन्छ भनेर भारतलाई भन्न नसक्ने। र यो गोरखपुरसँग एमसिसी सम्झौताबाट जुन बिजुलीको प्रसारण लाइन बन्छ त्यो भारतमा बिजुली लाने हो। र भारतले के भनेको छ, कुनै देशले सहयोग गरेको बिजुली हामी किन्दैनौँ, हामीले नै भारतले नै सहयोग गरेको लगानी गरेको बिजुली मात्र भारतमा किन्ने। जस्तो अहिले कर्णाली, अप्पर कर्णाली भारतको जीएमआर, त्यस्तै अरुण भारतको सतलज कम्पनी र पश्चिम सेती अस्ति एउटा भारतको कम्पनीले फेरि लियो, पश्चिम सेती पनि लियो भारतले। यसरी हरेक नदी नाला भारतले लिँदै गएको र हाम्रा सरकारमा जाने पार्टीहरूले दिँदै गएको। जस्तो 46 सालपछि नेपाली काङ्ग्रेसकै कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री हुनुभयो। उहाँले केमा सही गर्नुभयो दिल्ली गएर? नेपालको नदी नाला सबै भारतको साझा हो। यो बागमती त यहाँ बग्छ, कसरी भारतको साझा हुन्छ? मनोहरा पर बग्छ, कसरी भारतको साझा हुन्छ? तर प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई नेपाली कङ्ग्रेसकोले 46 सालपछि अन्तरिम सरकारको प्रधानमन्त्री भएर दिल्ली जाँदाखेरि नेपालको 6000 नदी नाला भारतको साझा भनेर सही छाप गर्नुभयो। त्यस बेला एमालेको मन्त्री साना प्रधानमन्त्री जानुभएको हो सँगै। त्यसकारण महाकाली सन्धिमा पनि एमालेको समर्थन भयो, नदी नाला साझा बनाउन पनि एमालेको समर्थन। सरकारमा जाने पार्टीहरू पालै पालो सरकारमा जाने र देशको नदी नाला र प्राकृतिक स्रोत साधन भारतलाई दिने काम गर्दै आएको हुनाले हामीले विरोध गर्दै आएका छौँ। र हामी सम्पूर्ण नेपाली जनता सचेत भएनौँ भने अहिले नदी नाला र नागरिकता लिन्छ, भोलि हाम्रो देशै लिन्छ। र यसमा बेलायत, अमेरिका जस्ता साम्राज्यवादी देशहरूले भारतलाई सहयोग गरेको छ। बेलायतकै एकजना म्याकमाहोन भन्ने एकजना मान्छेले भारत र चीनको बीचमा एउटा सीमारेखा कोरिदिएको हुनाले काल्पनिक सीमारेखा आज चीन र भारतको सीमा विवाद छ। नक्सामा कोरिदियो, लाइन तानिदियो त्यो म्याकमाहोन भन्ने मान्छे, बेलायती मान्छेले। त्यसले गर्दाखेरि आज चीन र भारतको सीमा युद्ध छ। काल्पनिक ठाउँमा काल्पनिक नक्सामा काल्पनिक रेखा कोरेर सीमा विभाजन गरेको हुनाले आज सीमा विवाद छ। र नेपालको भूमि पनि भारतले मिचेको मिचै छ। बेलायतले जे सिकायो भारतका शासकहरू त्यही गर्छन्। त्यसकारण भारतका शासकहरूमा पनि अहिले बेलायती उपनिवेशवादको छाप छ। त्यसकारण हामीले भन्दै आएका छौँ, भारतमा जनताको सरकार नआएसम्म, त्यहाँ मजदुर किसानको सरकार नआएसम्म नेपाली जनतालाई सुख हुने दिन छैन, दिन आउने छैन। अहिले भारतको मोदी सरकारले त्यहाँको अल्पसंख्यक, दलित र मुसलमानहरूलाई दबाएको छ। मोदी सरकार भारतको हिन्दू अतिवादीहरूको सरकार हो। त्यसकारण हिन्दू अतिवादी सरकार भनेको फाँसीवाद हो र त्यो मोदी सरकारले फाँसीवादको रूपमा अगाडि आएको छ। जाति, भाषा, धर्म, क्षेत्रको आधारमा सरकार चलाउने भनेकै फाँसीवाद हो र त्यो भारतको फाँसीवादी सोच र नीति नेपालको शासक वर्गहरूमा पनि देखा पर्दैछ। नेपालमा पनि जनताले उठाएको विषय, जस्तो नेपाल मजदुर किसान पार्टीले उठाएको यो नागरिकताको विषय, महाकाली नदी भारतले मिच्यो भनेर उठाएको विषय र अरुण चार भारतलाई दिएको विषय, एमसिसी सम्झौताको विरोधमा यसरी नै हामीले सङ्घर्ष गर्यौँ देशभरि। यो विषयलाई नेपालमा बसेका शासकहरूले वास्ता गरेको छैन। भारतले जे भन्छ त्यही गर्छ। त्यसकारण नेपालमा पनि भारतमा जस्तै फाँसीवादी सरकारको सङ्केत देखिएको छ। नेपालमा पनि शासकहरूमा फाँसीवादी नीति देखिँदैछ। यो ठिक होइन। यसले प्रजातन्त्रलाई खान्छ, यसले देशलाई समाप्त पार्छ, यसले जाति जनजातिलाई समाप्त पार्छ। त्यसकारण सम्पूर्ण नेपाली जनता यो नागरिकता विधेयक यो जबरजस्ती आज पारित गर्न खोजिँदैछ। यदि नागरिकता विधेयक पास भए पनि यसलाई हामीले सडकमा जलाएर यसको विरोध चालु राख्नुपर्छ। किन भन्दाखेरि यसले देशको सार्वभौमिकतामा घात पुर्याउँछ, यसले विदेशीले नागरिकता पाउँछ र अन्तत लेन्डुप दोर्जेहरू सरकारमा आएर देशै विदेशलाई दिने सम्भावना भएको हुनाले हामीले यसको विरोध गर्दै जानुपर्छ। साथीहरू, अब त्यहाँ संसदभित्र के हुन्छ हामीले गएर त्यहाँ बुझ्नुपर्छ र त्यहाँ हामीले विपक्षमा मत दिनुपर्छ र हामीले यो नागरिकता विधेयक पास गर्नुहुन्न भनेर संसदभित्र पनि लड्नुपर्छ। तपाईँहरूले सडकमा लडिराख्नु भएको छ, यो हाम्रो सङ्घर्षलाई चालु राख्नुपर्छ। र म अब तपाईँहरूसँग यति कुरा राखेर तपाईँहरूको यो सङ्घर्ष, सडक सङ्घर्ष अझै चालु हुनेछ।